के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा बिग कन्फ्युजन लिएर आएको छु। यो एउटा एकदमै सामान्य कन्फ्युजन हो जसमा धेरै विद्यार्थीहरू चाहिँ अलमलमा पर्ने गर्छन्। सो एउटा ठुलो कन्फ्युजन चाहिँ आजको भिडियोमा हामी दूर गर्नेवाला छौँ। र त्यो कन्फ्युजन हेर्नुहोस् त के छ। त्यो कन्फ्युजन हो डिड अनि वाज वेयर र ह्याड। अब यो did, was, where र ह्याड प्रयोग गर्ने बेलामा धेरैजनाले यति धेरै मिस्टेक गर्छन् कि डिड प्रयोग गर्ने ठाउँमा वाज वेयर लगाइदिएर हुन्छन्, वाज वेयरको ठाउँमा डिड लगाइदिएर हुन्छन्, कहिले ह्याड लगाइदिएर हुन्छन्, कहिले ह्याडको ठाउँमा वाज वेयर लगाइदिएर हुन्छन्, कहिले वाज वेयरको ठाउँमा ह्याड लगाइदिएर हुन्छन्। सो एकदम इन्टरचेन्ज गरेर युज गरेर हुन्छन्, किनकि यो did, was, where र ह्याड यो तिनवटैले हाम्रो छ नि, यो तिनवटैले हाम्रो पास्ट जनाउँछ क्या। तिनवटैले पास्ट जनाउँछ भन्दैमा जहाँ पनि तिनवटामध्ये जुन पनि प्रयोग गर्दै भएन। डिडलाई कहाँ लाउने त्यो बुझ्नु पऱ्यो, वाज वेयरलाई कहाँ लाउने त्यो पनि बुझ्नु पऱ्यो र ह्याडलाई कहाँ लाउने त्यो पनि बुझ्नु पऱ्यो। र धेरैजसो मान्छे यसमा कन्फ्युजन हुने कारण के हो भने प्रायः डिड लाग्ने सेन्टेन्सहरूमा नि के हुन्छ, डिड लाग्ने सेन्टेन्समा पनि यसो थियो, थिएँ, थिएँ, थियो, थियौँ, थिइन् आदि आउँछ। अब यो डिडवालामा यो अलि कम आउँछ, सिचुएसन हेरेर हुन्छ। डिड लाग्नेवाला सेन्टेन्समा प्रायः के हुन्छ, आयो, गयो, खायो यस्तो टाइपको आउँछ। अनि वाज वेयर लाउनेमा के हुन्छ, ठ्याक्कै यही आउँछ, थियो, थिए, थिएँ, थियो, थियौँ, थिइन् यही आउँछ। र ह्याडमा पनि सेम आउँछ, थियो, थिए, थिएँ, थियो, थियौँ, थिइन् आदि सेम टु सेमै आउँछ क्या। अनि डिडमा चाहिँ कहिलेकाहीँ मात्रै यो थियो, थिएँ आउँछ, तैपनि झुक्किन्छन् मान्छे, झुक्किन त कहिलेकाहीँ आए पनि आउन त आउँछ। त्यस कारणले यो कस्तो अवस्थामा लगाउने त, धेरै जसो के हुन्छ भने हामी नेपालीहरूको बानी चाहिँ यो थियो, थिएँ यसरी नेपाली हेरेर अनि यो did, was, where, had लाउने बानी हुन्छ क्या। त्यो नेपाली हेरेर भन्दा पनि हामीले इङ्ग्लिसलाई इङ्ग्लिसकै सिचुएसनले बुझ्नुपर्छ, अनि मात्र हामीले यसलाई सही तरिकाले प्रयोग गर्न सक्छौँ है त। सो आजको भिडियोमा म तपाईँहरूलाई यो जुन did, was, where र ह्याडले गर्ने कन्फ्युजनको बारेमा डिटेलमा तपाईँहरूलाई म सिकाउनेवाला छु। र यो भिडियोको अन्त्यसम्ममा तपाईँहरूको यो कन्फ्युजन पनि 100% क्लियर हुनेछ, यो डाउट पुरै क्लियर हुनेछ भन्ने म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। मजाले हुन्छ, तर भिडियो चाहिँ धैर्यताका साथ हेर्नु पऱ्यो। भिडियो चाहिँ अब लामो हुन्छ, जनरली मैले बनाउने भिडियोहरू हरेक कुराहरू डिटेलमा एक्सप्लेन गर्ने भएको कारणले भिडियो अलि लामो हुन्छ। सो धैर्यताका साथ पुरै भिडियो अन्तिमसम्म हेर्नुपर्छ है त। ल, र यो भिडियो हेर्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि सबैले यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त। ओके, सो अब हामी सुरु गरौँ हाम्रो आजको बिग कन्फ्युजन। नामै आजको टपिकै छ बिग कन्फ्युजन, ठुलो कन्फ्युजन होइन। अब जनरली यो जुन डिड छ अनि यो वाज वेयर छ, यो ह्याड छ नि, यो तिनवटैलाई हामी पास्टको सेन्टेन्सहरू बनाउनको लागि प्रयोग गर्छौँ है त। अब कसरी प्रयोग गर्ने एक एक गरी हेरौँ। अब पहिलो के छ, पहिलो छ when to use did. डिडलाई कहिले प्रयोग गर्ने है, कस्तो अवस्थामा। अब ध्यान दिएर हेर्नु चाहिँ मैले यहाँ लेखेको कुरालाई। पहिलो कन्डिसन छ डिडको, डिडलाई सिम्पल पास्ट टेन्सको सेन्टेन्सेसमा हेल्पिङ भर्बको रूपमा प्रयोग गरिन्छ, हेल्पिङ भर्बको रूपमा। तर पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्ब डिडको प्रयोग गर्न मिल्दैन, बाँकी सबैमा गर्नुपर्छ। ल हेर्नु, सो यो लाइन एकदम इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। डिडलाई चाहिँ सिम्पल पास्ट टेन्समा हामीले के को रूपमा प्रयोग गर्छौँ भने सिर्फ हेल्पिङ भर्बको रूपमा हामी प्रयोग गर्छौँ। त्यो पनि फेरि पोजिटिभ सेन्टेन्समा डिडको प्रयोग गर्न मिल्दैन, बाँकी नेगेटिभ र क्वेसनमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ है त। अब सिम्पल पास्ट टेन्स भन्ने बित्तिकै जनरली कस्तो आउँछ भने अन्तिममा आयो, गयो, खायो, नाच्यो, पढ्यो, खेल्यो, कुद्यो, होइन, यसरी अन्तिममा यो आउँछ क्या। अब यो त सब्जेक्ट अनुसारको सम्बोधन हुन्छ नि फेरि, होइन। अब जस्तै ऊ आयो, गयो, खायो हुन्छ। अब उनी भयो भने उनी आइन्, गइन्, खाइन् हुन्छ। म भयो भने म आएँ, गएँ, खाएँ। हामी भयो भने हामी आयौँ, गयौँ, खायौँ। यसरी सब्जेक्ट अनुसारको बोल्ने स्टाइल फरक हुन्छ, सम्बोधन फरक हुन्छ। तर जसरी बोले पनि आयो, आएँ, आइन्, आयौ, आयौँ सबै एउटै नै हो। यो सबै सिम्पल पास्ट टेन्स हो है। र तर सिम्पल पास्टमा कहिलेकाहीँ चाहिँ कस्तो आउँछ भने नि, कहिलेकाहीँ चाहिँ यो माथिको जस्तो क्या, कुनै कुनै भर्ब युज गर्दा चाहिँ थियो, थिएँ, थिएँ, थियो, थियौँ यस्तो आउँछ क्या कहिलेकाहीँ चाहिँ। प्रायः जसो त के आउँछ, यो आयो, गयो, खायो नै आउँछ। कहिलेकाहीँ चाहिँ त्यो हामीले युज गर्ने भर्बको प्रकृति अनुसार यसको अनुवाद गर्दाखेरि उल्था गर्दा आयो यो अब थियो टाइपको आउँछ कि पछाडि थियो जस्तो देखिन्छ है त। अब हेरौँ एक एक गरी सेन्टेन्समा कस्तो अवस्थामा हुन्छ यो कुराहरू। अब यो सिम्पल पास्ट भन्ने बित्तिकै अब हामीले पोजिटिभ सेन्टेन्स बनाउँछौँ नि, अफर्मेटिभ सेन्टेन्स। अफर्मेटिभ सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट युज गर्छौँ हामी। सब्जेक्ट पछि यसमा हेल्पिङ भर्ब डिडको प्रयोग गर्न मिल्दैन, मेन भर्ब सिधै भिटुको प्रयोग गर्छौँ। सब्जेक्ट V2 object, यो हाम्रो पोजिटिभ सेन्टेन्स भयो। यो त पोजिटिभ हो ओन्ली। पोजिटिभमा नो युज अफ did भनेको हेल्पिङ भर्बको रूपमा डिडको प्रयोग हुँदैन। अब नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो भने, अब नेगेटिभ बनाउनु पऱ्यो भने चाहिँ के हुन्छ भने सब्जेक्ट प्लस did निकाल्नुपर्छ अनि डिडमा नट गर्नुपर्छ, did not हुन्छ। त्यसपछि अब डिड प्रयोग गरिसकेपछि यसै पास्ट भन्ने थाहा हुन्छ होइन। अब यो V2 के हुन्छ, V1मा कन्भर्ट हुन्छ अनि त्यसपछि अब्जेक्ट आउँछ। Subject did not V1 object, यो हो सिम्पल पास्टको रुल। र अब यदि क्वेसन बनाउनु पऱ्यो भने के हुन्छ, यही जुन डिड छ नि यो हाम्रो के हुन्छ, सब्जेक्टको अगाडि आउँछ होइन। के हुन्छ, डिड अगाडि आउँछ, डिड पछि सब्जेक्ट हुन्छ, सब्जेक्ट पछि V1 हुन्छ अनि यो अब्जेक्ट हुन्छ, क्वेसन मार्क। अब यहाँनिर V2 V1मा कन्भर्ट भएको चाहिँ किनभने डिड आफै के हो, डिड आफै सेकेन्ड फर्म हो क्या, कसको, डुको क्या, डुको के हो यो सेकेन्ड फर्म हो क्या, डिड आफैमा सेकेन्ड फर्म हो। त्यो कारणले गर्दाखेरि हामीले फेरि अर्को पनि फेरि V2 गरिँदैन क्या, डिड गरिसकेपछि V2 गर्न मिल्दैन, V1मै कन्भर्ट गर्नुपर्छ। भनेपछि यसरी अब WH question सोध्न मन लाग्यो भने तपाईँले यहाँनिर फेरि अगाडि WH word थपिदिन सक्नुहुन्छ। यसरी डिडबाट सुरु भयो भने यस नो क्वेसन हुन्छ, WH question चाहियो भने WH word थपिदिन सक्नुहुन्छ। सो यसरी हामीले हेर्नुहोस् है, नेगेटिभ सेन्टेन्समा ध्यान दिएर हेर्नु है, नेगेटिभ सेन्टेन्समा डिडको प्रयोग भएको छ, did not यसरी। अनि क्वेसन सोद्धाखेरि पनि डिड अगाडि आउँछ, सब्जेक्टको अगाडि यसरी हेल्पिङ भर्ब, सब्जेक्टको अगाडि हेल्पिङ भर्ब राख्नुपर्छ क्वेसन सोद्धा, त्यही भएर डिड अगाडि आउँछ। तर पोजिटिभमा यहाँनिर डिडको प्रयोग हुँदैन। सो यति कुरा तपाईँले बुझ्नुभयो भने सही तरिकाले यसलाई डिडलाई युज गर्न सक्नुहुन्छ है त। ल, अब डिडलाई हामीले सिम्पल पास्ट टेन्समा युज गर्छौँ भनेको छु र डिडलाई प्रयोग गर्दा आयो, गयो, खायो, नाच्यो, पढ्यो, अन्तिममा यो आउँछ प्रायः है। अब यो नेगेटिभमा हुँदा त के हुन्छ, आएन, गएन, खाएन, नाचेन, पढेन, खेलेन हुन्छ। अझ माथि पनि के हुन्छ यहाँ हेर्नु त, यो थियो, थिएँ, थियौँ, थियो, थिइन्, यिनीहरू त नेगेटिभ बनाउँदा के हुन्छ, थियोको नेगेटिभ थिएन हुन्छ, थिए थिएनन्, थिएको थिएन, थिइनँ, थियौको अब थिएनौ, थियौको थिएनौ, थिइनको थिइनन्, यस्तो हुन्छ क्या नेगेटिभ बनाउँदा है त। सो पोजिटिभ नेगेटिभ हामीले सेन्टेन्स हेरेर थाहा पाउन सक्छौँ। अब जस्तै हेर्नु सिम्पल पास्टको केही इक्जाम्पल हेरौँ। जस्तै बिहान राम घर गयो, यो सेन्टेन्स हेर्नु, बिहान राम घर गयो। अब मेनली त राम घर गयो हो, अब बिहान भनेको एउटा टाइम लगाएको हो है त। अब राम घर गयो, ल राम सब्जेक्ट भयो। अब यो त पोजिटिभ सेन्टेन्स हो, गयो भनेको छ, V2 लाग्छ यसमा त, जानुलाई गो भन्छ, गोको V2 हुन्छ वेन्ट, राम वेन्ट होम। अब बिहान भन्नको लागि इन the morning, ल Ram went home in the morning, यो भयो पोजिटिभ। अब हामी बनाउँ नेगेटिभ। अब नेगेटिभ बनाउँदा बिहान राम घर गएन भने चाहिँ के हुन्छ यसमा, राम सब्जेक्ट भयो। अब नेगेटिभमा त हाम्रो डिड चाहिन्छ, सो did not गर्नु पऱ्यो। Did नटलाई सर्टकटमा एकैचोटि डिडन्ट गर्न पनि मिल्छ है त। Ram did not go home. अब यो इन the morning त्यहाँ मैले लेखिनँ, तर यहाँ इन the morning पनि छ है त। Ram did not go home in the morning, Ram बिहान घर गएन। यसरी नेगेटिभमा डिड प्रयोग भयो होला हेर्नुहोस्। अब क्वेसन सोध्नु पऱ्यो, के राम बिहान घर गयो? अब क्वेसन सोद्धा त हेल्पिङ भर्ब अगाडि आउँछ, त्यसमा के हुन्छ, अगाडि नै डिड हुन्छ। Did Ram go home, did Ram go home in the morning? ल हेर्नुहोस्, यसरी गर्नु पऱ्यो। सो पोजिटिभमा हेल्पिङ भर्ब did लाग्नु पाइँदैन, तर नेगेटिभमा लाउनुपर्छ हेल्पिङ भर्ब। क्वेसन सोद्धा पनि लाउनै पर्छ, नलाइकन हुँदैन, तर पोजिटिभमा चाहिँ लाउन पाइँदैन। यसै गरी अरू पनि हेरौँ। अब हेर्नु, त्यो दिन उनीहरूले मलाई भेटे, अब त्यो दिन उनीहरूले मलाई भेटेका थिए। ल हेर्नु, अब सिम्पल पास्ट भन्ने बित्तिकै जनरली के हुन्छ भने पास्टमा एकचोटि गरेको कामलाई हामी सिम्पल पास्ट टेन्स भन्छौँ है। पास्टमा कुनै एउटा काम भयो कुनै टाइममा, होइन, कुनै टाइममा एउटा काम भयो। पास्टमा भएको दुईवटा कामको सिक्वेन्समा अर्कै हुन्छ कन्डिसन, एउटा मात्रै छ भने हामी यो युज गर्छौँ है त। अब हेर्नुहोस्, त्यो दिन उनीहरूले मलाई भेटे वा भेटेका थिए। अब कहिलेकाहीँ हामी भेटे पनि बोल्छौँ, कहिलेकाहीँ भेटेका थिए पनि बोल्छौँ कि। जनरली अब यो भेटेका थिए भनेपछि यस्तो एको एकाएकी आएपछि यो हाम्रो पास्ट पर्फेक्ट टेन्समा बढी युज हुन्छ, यो बोल्ने अनुवाद स्टाइल चाहिँ होइन। तर हामी बोलचालमा कहिलेकाहीँ भेटेका थिएँ पनि बोल्छौँ। तर यदि पास्टमा भएको एउटा मात्रै काम छ भने त त्यो जसरी तपाईँले बोल्यो भने त्यो के हो, हाम्रो सिम्पल पास्ट नै हो। कहिलेकाहीँ यसरी थिए जसरी बोल्यो भने त्यो सिम्पल पास्ट हुन्छ है त। त्यो दिन उनीहरूले मलाई भेटे, यो पोजिटिभ सेन्टेन्स भयो, के हुन्छ अब दे, उनीहरूले भन्छ they subject, अब भेट्नु मिटको भिटु मेट हुन्छ, they met me that day, they met me that day. अब त्यो दिन उनीहरूले मलाई भेटेनन्, नेगेटिभ बनाउनु पऱ्यो भने they negative भएपछि त के हुन्छ, did not अथवा डिडन्ट, they didn't, did भएपछि फेरि V1 लाउनुपर्छ मिट। यहाँ चाहिँ मेट छ तर यहाँ मिट छ, किनभने पोजिटिभमा डिड छैन है, त्यो मेटभित्रै छ did. They did not meet me that day, यसरी गर्नु पऱ्यो सेन्टेन्स। अर्को हेर्नुहोस्, अर्को सिम्पल पास्ट टेन्स हेर्नुहोस्। हामीले त्यो फिल्म हेऱ्यौँ, अब पास्टमा कुनै टाइममा हामीले हेऱ्यौँ, हामीले त्यो फिल्म हिजो हेऱ्यौँ, गत हप्ता हेऱ्यौँ, त्यस्तो टाइम लाउन पाइन्छ है। हामीले त्यो फिल्म हेऱ्यौँ, we वाचको V2 watched, we watched that movie. हामीले त्यो फिल्म हेरेनौँ, we didn't watch, we didn't watch that movie. यसरी बनाउनु पऱ्यो। सो नेगेटिभमा आइरहेको छ र क्वेसनमा पनि आउँछ, मैले माथि क्वेसन गरेर देखाएँ, क्वेसनमा पनि आउँछ है। अर्को हेर्नुहोस्, तिमीले मलाई सहयोग गर्यौ, you helped me, V2 लाग्छ पोजिटिभमा। अब यो नेगेटिभ हो नि त, तिमीले मलाई सहयोग गरेनौ भने के हुन्छ, you didn't help me. अब यो कहिलेकाहीँ बोल्दा हामी तिमीले मलाई सहयोग गरेका थियौ, तिमीले मलाई सहयोग गरेका थियौ, तिमीले मलाई सहयोग गरेका थिएनौ, यसरी पनि बोल्छौँ हामी कहिलेकाहीँ बोल्दाखेरि। तर हामीले त्यो बोले पनि त्यो बोल्ने स्टाइल हो, जनरली डेली लाइफमा बोल्दा त्यस्तो कहिलेकाहीँ बोलिन्छ, तर पनि त्यो सिम्पल पास्ट टेन्स हो। यदि बितेको समयमा एउटा मात्रै काम भएको कुरा गरेको छ भने त्यो सिम्पल पास्ट हो। यदि बितेको समयमा दुईवटा काम भएको कुरा गरेको छ भने त्यति बेला पास्ट पर्फेक्टको कुरा आउँछ, त्यति बेला पास्ट पर्फेक्टलाई हामीले फोकस गर्नुपर्ने हुन्छ है त। ल अब हेर्नु अर्को डिडको युज हेर्नु। एउटा त डिडलाई हामीले हेल्पिङ भर्बमा युज गऱ्यौँ, अब अर्को चाहिँ डिडलाई मेन भर्बको रूपमा पनि प्रयोग गरिन्छ, मेन भर्बको रूपमा पनि प्रयोग गरिन्छ। अब मेन भर्ब भनेपछि के हुन्छ, V1 हुन्छ do, V2 के हुन्छ did. डुको पास्ट त डिड हो, डुको V2 did हो। अब चाहिँ V2 को रूपमा नै हामी डिडलाई प्रयोग गर्छौँ कि अब हेल्पिङ भर्बको रूपमा होइन। कसरी हेर्नु है त, एउटा सेन्टेन्स चाहिँ मैले हिजो राति आफ्नो होमवर्क गरेँ, यो पोजिटिभ सेन्टेन्स हो। अब मैले भने चाहिँ I homework गरेँ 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 भने त सिम्पल पास्टको पोजिटिभ सेन्टेन्स हो। यहाँ गर्नु भनेकै डु हो, मेन भर्बै गर्नु हो क्या यसमा। यसमा हामीले हेल्पिङ भर्ब त प्रयोग गर्न मिल्दैन, तर मेन भर्ब त डु हो, डुको पास्ट के हुन्छ? डिड हुन्छ। सो यो डिड चाहिँ प्रयोग गर्न मिल्यो, तर यो did helping verb होइन, यो मेन भर्बवाला भिटुवाला डिड है त। I did my homework, अब हिजो राति भनेपछि last night. I did my homework last night. अब त्यसै गरी अर्को छ, उनले आफ्नो काम राम्रोसँग गरिन्, गरिन् यो पनि पोजिटिभ हो। अब के हुन्छ? उनले सी, यहाँ पनि गरिन् भन्नको लागि के गर्नु पर्यो? She did. अब आफ्नो काम भनेपछि she did her job well. अब यहाँ जुन यो did use भएको छ नि, यो डिड हाम्रो के हो? पोजिटिभ सेन्टेन्सको भिटु हो क्या, यो भिटुवाला डिड हो, यो हेल्पिङ भर्बवाला होइन। उनले आफ्नो काम राम्रोसँग गरिनन् भनेर नेगेटिभ बनाउनु पऱ्यो भने हामीले यही सेन्टेन्समा के गर्छौँ? सी, अनि नेगेटिभ बनाउनु पऱ्यो भने फेरि हेल्पिङ भर्ब चाहिन्छ, डिड आउँछ है, she didn't. अब मेन भर्ब यो डिड केमा कन्भर्ट हुन्छ? डुमा कन्भर्ट हुन्छ है। She didn't do her job well. यसरी हामी नेगेटिभ बनाउँछौँ है। नेगेटिभ बनाउँदा did helping verb, do main verb. तर पोजिटिभ बनाउँदा जुन यो डिड अगाडि आयो त्यो नै के हो? सब्जेक्ट पछि आएको डिड त्यो नै हाम्रो के हो? भिटु हो। ल, यसरी हामीले चिन्नु पर्यो, सेन्टेन्स बनाउनु पर्यो। सो I hope तपाईँहरूले पक्कै पनि यो बुझ्दै हुनुहुन्छ कि डिडलाई चाहिँ हामीले के गर्दो रहेछौँ? सिम्पल पास्ट टेन्समा एउटा हेल्पिङ भर्बको रूपमा प्रयोग गर्दो रहेछौँ भने अर्को चाहिँ मेन भर्बकै रूपमा पनि हामी डिडलाई प्रयोग गर्दै रहेछौँ है त। सो I hope तपाईँले डिडको बारेमा पक्कै पनि बुझ्नुभयो। अब दोस्रो युज हेर्नुहोस्। दोस्रो युज छ when to use was were. Was वेयरलाई कस्तो अवस्थामा प्रयोग गर्ने त? अब वाज वेयरको पनि त त्यही हो, नेपालीमा सुन्दा त सेम, थियो, थिएँ, थिइन्, थियौ, थियौँ, थिएँ। नेगेटिभमा भयो भने थिएन, थिइनँ, थिइनन्, थिएनौ, थिएनौ, थिएनन्, यस्तो आउँछ है त। अब यो वाज वेयर भनेको हेर्ने, यो वाज वेयर जुन छ यसलाई हामी बी भर्बको क्याटेगोरीमा राख्छौँ। प्रेजेन्ट भयो भने is am are आउँछ होइन, पास्ट भयो भने वाज वेयर हुन्छ, पास्टमा युज गरिन्छ यसलाई। अब यो बी भर्बको क्याटेगोरीमा राखिन्छ र बी भर्बलाई के केमा प्रयोग गरिन्छ भनेर मैले सिकाएको छु। बी भर्बको बारेमा त मैले डिटेलमै भिडियोमा सिकाएको छु है त। सो बी भर्बलाई हामीले युज गर्ने भनेको लोकेसन यानि ठाउँ होइन, कुनै पनि व्यक्ति वा वस्तु कुन ठाउँमा थियो त, कुन ठाउँमा छ, कुन ठाउँमा थियो, त्यो व्यक्ति वा वस्तुको ठाउँ जनाउन, त्यो व्यक्ति वा वस्तुको विशेषता जनाउन एडजेक्टिभ, त्यो व्यक्ति वा वस्तुको फिलिङ्सहरू जनाउन, भावना के आफ्नो मनमा लागेको भावना, हामी कहिले खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, कहिले डिप्रेस्ड हुन्छौँ, कहिले थकित हुन्छौँ, सो यस्तो भावनाहरूको बारेमा। अनि प्रोफेसन यानि पेसा, के काम गर्छ त त्यो मान्छेले, को हो त त्यो मान्छे होइन, सो आइडेन्टिटी वा पहिचान जनाउनको लागि। अनि रिलेसन सम्बन्ध, त्यो मान्छेसँग के सम्बन्ध छ त, त्यो को हो त मेरो होइन, यस्तो सम्बन्ध जनाउनको लागि पनि हामी बी भर्बको प्रयोग गर्छौँ। सो यस्तो केसहरूमा बी भर्बलाई हामी के गर्छौँ, प्रयोग गर्छौँ। भनेपछि वाज वेयरलाई एउटा यो केसमा प्रयोग गरिन्छ ए नम्बरमा है त। यति बेला कुनै पनि मेन भर्ब हुँदैन, नो एक्सन। यहाँ के हुन्छ, सिर्फ स्टेट अफ बिङ भन्छ यसलाई, स्टेट अर कन्डिसन। यसले चाहिँ सब्जेक्टको अवस्थाको बारेमा मात्र कुरा गर्छ, यसले यहाँ सब्जेक्टले कुनै काम गरेको भन्ने कुरा गर्दैन है त। ल, सो यसरी बुझ्नु पऱ्यो यसलाई। यसमा कुनै पनि प्रकारको काम आउँदैन, अवस्थाको बारेमा मात्रै कुरा हुन्छ। अब त्यो अवस्था भनेको ठाउँ हुनसक्छ, विशेषता हुनसक्छ, फिलिङ्स हुनसक्छ, प्रोफेसन हुनसक्छ, आइडेन्टिटी, रिलेसन हुनसक्छ है त। ल, अब सेन्टेन्सबाट जाउँ। जस्तै एउटा सेन्टेन्स हेर्नु, पहिलो के छ, हिजो ऊ घरमा थियो। अहिले हामी पास्टको मात्रै गर्दैछौँ, त्यही भएर वाज वेयर मात्रै गर्छौँ हामी। प्रेजेन्ट भयो भने is am are हुन्छ है। हिजो ऊ घरमा थियो, अब हिजो त समय भयो, मेन ऊ घरमा थियो, थियो आयो नि अन्त अन्तिममा। अनि पछाडि म सानोमा अल्छी थिएँ, यहाँ पनि थिएँ आयो होइन। अब ऊ हिजो घरमा थियो भने चाहिँ सब्जेक्ट he हुने भयो। अब हिमा त वाज लाग्छ, सिङ्गुलरमा हामीले वाज लाउनुपर्छ, प्लुरलमा वेयर लाउनुपर्छ है। यहाँनिर मैले एउटा कुरो भन्न चाहेँ, यो वाज वेयर हामीले छान्दाखेरि चाहिँ वाज भनेको जहिले पनि एउटा जनाउनेमा सिङ्गुलरमा, अनि वेयर भनेको जहिले पनि प्लुरलमा धेरै जनाउनेमा है त। यसरी युज गर्नु पऱ्यो। ल, अब हामी सेन्टेन्स बनाउँ। हिजो ऊ घरमा थियो, हिमा लाग्छ was, he was at home yesterday. ल, हिजो ऊ घरमा थियो भनेपछि यसमा उसले कुनै काम गरेको छ त? उसको लोकेसनको कुरा भइरहेछ, उसको ठाउँको कुरा भइरहेछ। कहाँ थियो भन्दा घरमा, ठाउँ लोकेसनको कुरा भइरहेछ। अब म सानोमा अल्छी थिएँ। अब यो अल्छी भनेको फेरि के हो? एडजेक्टिभ हो है, विशेषता। घरमा भनेको ठाउँ हो, होइन? अब म सानोमा अल्छी थिएँ भनेपछि म आई भयो, आईमा त वाज लाउनुपर्छ। I was lazy, अल्छी। अब सानोमा भनेको इन my childhood अथवा when I was a kid, in my childhood भने पनि भयो। ल, I was lazy in my childhood. Lazy भनेको अल्छी, अल्छी त मेरो विशेषता हो नि त, मेरो स्वभाव हो नि त। मेरो स्वभाव, मेरो विशेषता के थियो? अल्छी थियो। नै विशेषताको बारेमा कुरा भइरहेछ, सिर्फ अवस्था, यहाँ मैले कुनै काम गरेँ भनेको छैन, सिर्फ अवस्थाको कुरा है। अर्को हेर्नुहोस्, अब उनीहरू डाक्टर थिए, यहाँ पनि थिए आयो। अब डाक्टर थिए भनेपछि के हुन्छ? उनीहरूको प्रोफेसनको कुरा भयो, उनीहरूको आइडेन्टिटी पहिचानको कुरा भयो, होइन? उनीहरू भनेपछि दे भयो, दे त प्लुरल हो, सो यसमा थिए भन्नको लागि हामीले वाज वेयर मध्ये वेयर लाउनु पऱ्यो। They were doctors है त। अर्को छ हामी सबै बिहेमा थियौँ, यी थियौँ आयो भने होइन, यो पनि पास्ट भयो। अब हामी सबै बिहेमा थियौँ भने यो पनि लोकेसन भयो। We all, हामी सबै, उईमा पनि वेयर लाग्छ। We all were at the wedding. बिहेमा भन्नाले हामी इङ्ग्लिसमा के भन्छौँ? एट the wedding भन्नु पऱ्यो। ल अर्को हेर्नु, म एकदमै थकित थिएँ भनेपछि मेरो फिलिङ्सको कुरा भयो, भावना टाइपको फिलिङ्स भयो होइन, एकदम काम गरेको थिएँ, एकदमै थकित थिएँ म त्यति बेला, बोल्छु नि पास्टमा। यसलाई विशेषताको क्याटेगोरीमा पनि राख्ने मिल्छ है। I was, आईमा वाज लाग्छ। I was very tired, एकदमै थकित। I was very tired, यहाँ पनि वाज लाग्यो। अब तपाईँहरूले यहाँनिर I did very tired गर्न मिल्छ त? मिल्दै मिल्दैन नि। विशेषताको कुरा भइरहेछ, लोकेसनको कुरा भइरहेछ भने यहाँ डिडको चान्सै छैन है। त्यो दिन मौसम राम्रो थियो, त्यो दिन मौसम राम्रो थियो भने चाहिँ मौसमको विशेषता भइरहेछ कि मौसम चाहिँ राम्रो थियो, मौसमको विशेषताको कुरा भइरहेछ। The weather was लाग्छ यसमा। The weather was राम्रो भनेपछि नाइस, गुड होइन, nice that day. The weather was nice that day, यसरी बोल्छौँ। विशेषताको कुरा भइरहेछ है। अब हामी सबैभन्दा मिल्ने साथी थियौँ, ए सबभन्दा मिल्ने साथी थियौँ भने चाहिँ हाम्रो साथीको सम्बन्ध थियो हामीमा भन्न खोजे। सो एकदम मिल्ने साथीको सम्बन्ध थियो हाम्रो भन्न खोजेको। सो यसमा सम्बन्धको रिलेसनको कुरा आइरहेछ है। यसमा के हुन्छ, हामी भनेपछि वीमा लाग्छ were, we were best friends, सबभन्दा मिल्ने साथी भनेको बेस्ट फ्रेन्ड्स। अब ऊ एउटा असल केटा थियो, ऊ एउटा असल केटा, यहाँ पनि के हुन्छ, ऊ को थियो त भन्दा एउटा असल केटा, उसको पहिचान हो क्या असल केटा भनेपछि होइन। अब ऊ असल थियो मात्र भने भए विशेषताको कुरा हुन्थ्यो, यहाँ चाहिँ उसको पहिचानको कुरा भइरहेछ। विशेषताबाट बुझ्दा पनि सेन्टेन्स मिल्छ यसमा। अब ही हुन्छ, हिमा लाग्छ was, he was a good boy. यसमा जब हामी विशेषतासँग नाउन पनि लगाउँछौँ तब हामीले अएन लगाउनुपर्छ है त। ओके, ल एउटा भन्नको लागि हामी अएन लगाउनुपर्छ। He was a good boy होइन, she was a beautiful girl. यसैलाई म यहाँ थिएँ, तिम्रो मोबाइल टेबलमाथि थियो, यसरी बोल्छौँ नि हामी, तिम्रो किताबहरू झोलामा थियो। सो यसरी हामीले लोकेसनको कुरा, प्रोफेसनको कुरा होइन, आइडेन्टिटीका कुरा, विशेषताका कुरा, सम्बन्धका कुरा गर्नु पऱ्यो भने हामी युज गर्छौँ बी भर्ब। ओके, ल बी भर्बमा पनि के हुन्छ, पास्टमा वाज वेयर, प्रेजेन्ट भयो भने is am are. So एउटा वाज वेयरको अवस्था यो युज चाहिँ अवस्थामा हुन्छ, स्टेट अफ the condition. यसमा यो कुनै पनि सेन्टेन्समा कुनै काम गर्ने कुरा भएको छैन। अब अर्को वाज वेयरको युज कहाँ हुन्छ हेर्नुहोस्, अर्को वाज वेयरको युज हुन्छ पास्ट कन्टिन्युस टेन्समा। पास्ट कन्टिन्युस टेन्समा पास्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर के हुन्छ भने सब्जेक्ट हुन्छ, अनि वाज वेयर हुन्छ, हेल्पिङ भर्ब हुन्छ वाज वेयर, अनि वाज वेयर पछि अब चाहिँ मेन भर्ब आउँछ बिफोर, किनकि यहाँ कुनै काम गर्ने भन्ने हुन्छ, अनि अब्जेक्ट आउँछ। सो बेसिकल्ली के याद गर्नु पऱ्यो भने वाज वेयर प्लस बिफोर याद गर्नु पऱ्यो। अब नेगेटिभ बनाउनु पऱ्यो सेन्टेन्स भने हामी के गर्छौँ, नट लगाउँछौँ, वाज वेयरमा नट हाल्छौँ। क्वेसन सोध्नु पऱ्यो भने वाज वेयरलाई के गर्छौँ हामी, सब्जेक्टको अगाडि ल्याउँछौँ, त्यति हो। र यसको अर्थ के हुन्छ, सब्जेक्टमा वाज वेयर बिफोर अब्जेक्ट हुँदाखेरि के हुन्छ, सब्जेक्टले कुनै काम गर्दै थियो के, कहिले पास्टमा सब्जेक्टले कुनै काम गरिरहेको थियो, कन्टिन्यू गरिरहेको थियो, गर्दै थियो भन्नु पऱ्यो भने वाज वेयर प्लस V4 लगाउँछौँ। इक्जाम्पलबाट हेर्नु है त। जस्तै म तिमीलाई पर्खिरहेको थिएँ, अब कहिले त पास्टमा म पर्खिरहेको थिएँ भने चाहिँ पास्ट कन्टिन्युस टेन्स भयो कि पर्खिरहेको, पर्खिँदै थिएँ, पर्खिने काम गरिरहेको थिएँ मैले होइन। सो म तिमीलाई पर्खिरहेको थिएँ, यसको इङ्ग्लिस के हुन्छ? सब्जेक्ट हुन्छ आई, अब यहाँ त वाज लाउनु पऱ्यो, helping verb I was, V4 के हुन्छ? पर्खिनुलाई वेट भन्छ, वेटको वेटिङ हुन्छ, फर लाउनुपर्छ यसमा, I was waiting for you. अब यसमा पछाडि I was waiting for you at the station, अब एट the school होइन, यसरी बोल्न मिल्छ है। म स्टेसनमा पर्खिरहेको थिएँ तिमीलाई, म अफिसमा पर्खिरहेको थिएँ, यसरी बोल्न मिल्छ। अब उनीहरू फुटबल खेल्दै थिए, खेल्दै थिए भने चाहिँ खेलिरहेका थिए उनीहरूले होइन। सो यसको इङ्ग्लिस के हुन्छ अब? उनीहरू भनेपछि सब्जेक्ट हुन्छ दे, देमा लाग्छ वेयर, they were, खेल्दै भनेपछि प्लेइङ हुन्छ V4, they were playing football, they were playing football. Past continuous टेन्समा कसरी वाज वेयर आइरहेको छ हेर्नु, पछाडिपट्टि V4 लागेर। ओके, अनि यसमा यो कुरो गर्दै गर्दा एउटा कुरा म भन्छु तपाईँलाई, वाज वेयर छ नि, यो वाज वेयर, वाज वेयर पछि यो V3 पनि लाग्छ कहिलेकाहीँ, वाज वेयर पछि V3 पनि लाग्छ है। अब यो वाज वेयर पछि V3 लाग्ने भनेको चाहिँ सिम्पल पास्ट टेन्सको प्यासिभ भोइसमा हो क्या, यो चाहिँ हाम्रो के हो, प्यासिभ स्ट्रक्चर हो। अब प्यासिभ भोइसको चाहिँ सिरिज मैले सुरु गरेको छ। अब प्यासिभ भोइस सिम्पल पास्टमा प्यासिभमा कसरी युज गरिन्छ भन्ने कुरा चाहिँ प्यासिभ भोइसमा नै सिकाउँछु मैले है त। प्यासिभ भोइस हो भने वाज वेयर पछि V3 आउँछ, तर वाज पछि वेयर पछि V4 आइरहेको छ भने त्यो हाम्रो एक्टिभ भोइस हो, जुन पास्ट कन्टिन्युस टेन्सको हो है। अब यसमा I was waiting for you यस्तो गर्नु पऱ्यो। अब कतिले यसमा I did waiting भनिदिन्छन् कि पास्ट भयो, डिड लगायो नि पास्टै हो भनेर डिड लगाइदिन्छन्। वाज पनि पास्ट हो, डिड पनि पास्ट हो, तर यो डिड लाउने खालको पास्ट होइन नि त, यो त वाज वेयर लाउने पास्ट हो नि त। पास्ट कन्टिन्युस टेन्समा त डिड लाउनु पाइँदैन, सिम्पल पास्टमा मात्र डिड लाग्छ। ओके, अनि कतिपय मान्छेले चाहिँ फेरि के गर्छन् नि, हामीले माथि गरेको डिड छ नि यहाँ माथि हेर्नु त, यो डिडहरूमा, यो डिडहरूमा we did not watch that movie, यसमा ए वी, कतिपयले त we are not गरिदिन्छ, we are not watch that movie गरिदिन्छन्। पास्टमा पनि प्रेजेन्ट लगाइदिन्छन्, जबकि इजेमा त लाउनै पाइँदैन, वाजहरू लाए पनि त्यो पनि पाइँदैन। त्यस कारणले यति झुक्किन्छन् मान्छेहरू यो युज गर्दा होइन। मैले इभन क्लासमा सिकाउँदा पनि अलि प्र्याक्टिस राम्रोसँग गरेन भने झुक्किरहेको हुन्छन् मान्छेहरूले। त्यसलाई त एकदम राम्रोसँग अभ्यास गरेर पर्फेक्सन ल्याउनु पऱ्यो आफ्नो बोलचालमा, लेखाइमा है त। कन्सेप्ट एकदम क्लियर बनायो सजिलो हुन्छ जे कुरा नि। उसले मेरो कुरा सुनिरहेको थिएन, सुनिरहेको थिएन यो चाहिँ नेगेटिभ आयो होइन, सुनिरहेको थिएन भने चाहिँ के हुन्छ, he was not भयो, he was not listening to me, उसले मेरो कुरा सुनिरहेको थिएन। के तपाईँ खाना पकाउँदै हुनुहुन्थ्यो, के तपाईँ मैले फोन गर्दा खाना पकाउँदै हुनुहुन्थ्यो, यसरी बोल्छौँ नि, पकाउँदै भनेपछि पास्ट कन्टिन्युस टेन्स हो यो पनि। यो चाहिँ क्वेसन हो, क्वेसन भएपछि के हुन्छ, वाज वेयर अगाडि आउँछ हेल्पिङ भर्ब, अनि तपाईँ भनेको त you, Yuma के लाग्छ were, were you cooking, यति बोल्दैछ भयो। वेयर you cooking, अब फुड नबोले पनि बुझिन्छ, कुक भनेपछि फुड नै खानेकुरा नै पकाउने भन्ने बुझिन्छ। सो वेयर you cooking मात्रै बोल्दा हुन्छ, के तपाईँ खाना पकाउँदै हुनुहुन्थ्यो, यसरी गर्नु पर्यो है त। हामी मम्मी बुवालाई खेतमा मद्दत गर्दै थियौँ, गर्दै थियौँ, मद्दत गर्दै थियौँ, के हुन्छ, वीमा त लाग्छ वेयर, मद्दत गर्दै भनेपछि हेल्पिङ, मम्मी बुवालाई भनेपछि our parents, खेतमा भनेपछि इन the farm. ल अर्को, उनी आफ्नो होमवर्क गर्दै थिइन्, उनी आफ्नो होमवर्क गर्दै थिइन्, सीमा लाग्छ was, she was doing her homework. ल यसरी गर्नु पऱ्यो। पास्ट कन्टिन्युस टेन्समा वाज लाग्छ एउटा, यसमा काम भइरहेको थियो भन्ने हुन्छ, अनि स्टेटमा अवस्थामा वाज लाग्छ, त्यसमा चाहिँ कुनै काम हुँदैन, सिर्फ अवस्था यस्तो थियो सब्जेक्टको भन्ने जानकारी दिन्छ है त। अब अर्को हेर्नुहोस्, तेस्रो छ When to use had, ह्याडलाई कति बेला प्रयोग गर्ने है त। अब ह्याडको पनि के हुन्छ, पछाडि नेपालीमा सेम आउँछ, थियो, थिएँ, थिइन्, थियो, थियौँ, थिए, जसरी वाज वेरको आउँछ त्यसै गरी ह्याडको पनि आउँछ है, सेम आउँछ। अब ह्याडलाई चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ ल हेरौँ। ह्याडलाई प्रयोग गर्ने भनेको पास्टमा कसैसँग केही थियो है, वा कसैको केही थियो, कसैसँग कुनै सामान थियो, कुनै वस्तु थियो, कुनै व्यक्ति थियो, मसँग यस्तो थियो, उसँग यस्तो थियो, यस्तो कसैसँग केही थियो। यसमा चाहिँ कस्तो आउँछ भने प्रायः थियो त आउँछ नै, कसैसँग सँग थियो यस्तो आउँछ, अथवा कसैको केही थियो, कहिलेकाहीँ सँग नआएर कसैको केही थियो, यस्तो भन्नको लागि हामी ह्याभ भर्बको प्रयोग गर्छौँ, जसमा ह्याड भनेको हाम्रो के हो, पास्ट हो। प्रेजेन्ट भए भए के हुन्थ्यो, have has हुन्थ्यो, पास्ट भएको कारणले ह्याड भयो। यो पनि मैले ह्याभ भर्बमा डिटेलमा सिकाएको छु र यसलाई हामी जनरली स्टेट अफ पोजेसन भन्छौँ कि सो स्वामित्वको कुरा, कुनै पनि कुरा चाहिँ कसैसँग छ है, कसैसँग थियो है भन्नको लागि हामी ह्याभ भर्बको प्रयोग गर्छौँ। यहाँ ह्याड छ, त्यही भएर यसमा कसैसँग केही थियो भन्नु है त। एक्जाम्पलबाट जाऊँ, जस्तै उसँग एउटा कार थियो हो, यसमा के हुन्छ अब उसँग he had लाउनु पऱ्यो, he had a car. अब कतिपयले यहाँ के गर्छन्, he was a car गर्छन् क्या, he was a car, he was a car भनेर त ऊ आफै कार थियो, ऊ कार हो त, मान्छे कहिले कार हुन्छ त, हुँदैन नि। यहाँ लाउनु मिल्दैन, वाज लाउने कन्डिसनै होइन यो, यो कसैसँग केही थियो भने चाहिँ यो ह्याड लाउने कन्डिसन हो, he had a car. अब फेरि यो त पोजिटिभ भयो, यसमा पनि नेगेटिभ बनाउने हो भने यो ह्याडभित्र did लुक्या हुन्छ, अनि यहाँ के हुन्छ नेगेटिभमा he did not हुन्छ, अनि ह्याड जान्छ ह्याभमा, he did not have a car, यो नेगेटिभ हुन्छ यसको। सो नेगेटिभमा फेरि यहाँ पनि डिडको कुरा आएर हेर्ने, तर did आइसकेपछि फेरि ह्याड गर्न पाइँदैन है त। अब मसँग नयाँ मोबाइल थियो, कहिले पास्टमा, I had a new mobile, यो पोजिटिभ भयो। यही कुरालाई मैले नेगेटिभ बनाउनु पऱ्यो भने मसँग नयाँ मोबाइल थिएन बनाउनु पऱ्यो भने फेरि यहाँ डिडन्ट आउँछ, I didn't, अनि ह्याड केमा चेन्ज हुन्छ, ह्याभमा, I didn't have a new mobile. ल हेर्नुहोस्, यो बुझियो भने कन्सेप्ट एकदम सजिलो छ क्या। अर्को हेर्नु है त, उनीहरूको ठुलो बिजनेस थियो। अब यो उनीहरूको भन्नुको अर्थ उनीहरूसँग नै भन्न खोजेको, मिनिङ एउटै नै हो क्या, तर बोल्दा हामी उनीहरूको ठुलो बिजनेस थियो, मेरो ठुलो बिजनेस थियो यसरी बोल्छौँ नि होइन। उनीहरूको ठुलो बिजनेस थियो भनेपछि they had, यसमा त छान्नु पर्दैन, सबैमा ह्याड लाग्छ। They had a big business, they had a big business. अब हाम्रो आफ्नै घर थिएन, यो थिएन भने चाहिँ नेगेटिभ भयो। हाम्रो आफ्नै घर थिएन भन्नुको त हामीसँग आफ्नो घर थिएन भने, हामीसँग आफ्नै घर थिएन, हामी अर्काको घरमा बस्थ्यौँ भन्न खोजे। सो यसमा के हुन्छ, हामी भनेपछि वी, हामीसँग भन्न खोजेको त्यहाँ, त्यो हाम्रो होइन, हामीसँग बोल्दा यसरी बोलिन्छ है। ल, अब नेगेटिभ भएको कारणले यसमा के हुन्छ, we didn't have, अब आफ्नै भन्नको लागि our own भन्नु पऱ्यो, we didn't have our own house यसरी बोल्नु पऱ्यो। अर्को हेरौँ, मेरी बहिनीसँग धेरै पैसा थियो। मेरी बहिनी भनेपछि my sister, हुन त बहिनी भनेपछि अझ यङ्गर सिस्टर हुन्छ, हामी जनरली बोल्दा दिदी बहिनी जे हो भने सिस्टर सिस्टर बोल्ने बानी भएर यसलाई अझ यङ्गर सिस्टर गर्दा नि हुन्छ। My sister had a lot of money, मेरी बहिनीसँग धेरै पैसा थियो। अब यसमा my sister was गरेर पाइन्छ त? पाइँदैन। My sister did गरेर पाइन्छ? पाइँदैन। My sister had a lot of money. अब के तपाईँसँग हिजो समय थियो? यो क्वेसन सोधे पनि यसमा त did त अगाडि ल्याउनुपर्छ, have भित्र त do does डिडको कन्सेप्ट हुन्छ। So did you have time yesterday, यो क्वेसन सोध्यो। अब यसको एन्सर दिनु पऱ्यो भने के हुन्छ? मसँग समय थियो भन्नु पऱ्यो भने यस, अब I had time भन्नु पऱ्यो, यसको उत्तर दिनु पऱ्यो भने यसरी युज हुँदो रहेछ। ल हेर्नु, ह्याडलाई हामी यसरी कसैसँग केही थियो है पास्टमा भन्नको लागि युज गर्छौँ। कसैसँग केही थिएन भन्नु पऱ्यो भने त नेगेटिभ भइहाल्यो, ह्याभ लाग्छ। क्वेसन सोद्धा पनि did use गर्ने भएको कारणले ह्याभै लाग्छ, ह्याड युज गर्न मिल्दैन है त। अर्को हेर्नु, यसरी नै बोल्छौँ हामी, उसको चार दाजुभाइ थिए भनेको उसँग चार दाजुभाइ थिए भन्न खोज्छ, तर त्यसरी बोल्दैनौँ हामी, उसको भन्छौँ। यो पनि ह्याभ हो। He had four brothers. अब स्कुलमा मेरा धेरै साथीहरू थिए, त्यो पनि मसँग धेरै साथीहरू थिए भन्नु खोज्छ। So I had many friends in school. In school भनेको स्कुलमा, स्कुल पढ्दाखेरि पहिला पहिलाको कुरा गरेँ होइन। So I had many friends in school, स्कुलमा मेरा धेरै साथीहरू थिए। यहाँ पनि ह्याड लगाइरहेको छ। अर्को पनि हेरौँ, उनीहरूको एउटा मात्र सन्तान थियो। उनीहरूको भनेको उनीहरूसँग भन्नु खोजेको, they had, उनीहरूसँग एउटा मात्र सन्तान थियो। They had only one child. एकजना भएपछि चाइल्ड हुन्छ, धेरै भए भए चिल्ड्रेन हुन्थ्यो। हाम्रो 10जनाभन्दा बढी कर्मचारीहरू थिए। हाम्रो यानि हामीसँग 10जनाभन्दा बढी कर्मचारीहरू थिए। We had more than 10 employees, 10 employees अथवा 10 staffs. We had more than 10 staffs. हाम्रो चाहिँ 10जनाभन्दा बढी कर्मचारीहरू थिए, यसरी बोल्छौँ। यस्तो अवस्थामा हामी युज गर्छौँ ह्याडको है त। अब दोस्रो युज छ, दोस्रो युज छ ह्याभको। यो चाहिँ पास्टमा कसैलाई कुनै रोग थियो है भन्नको लागि पनि हामी पास्ट डिजिजहरूमा पनि यो युज गर्छौँ कि कसैलाई कुनै रोग थियो, कुनै बिमारी थियो भन्नको लागि के, त्यसमा पनि हामी यो ह्याभ युज गर्छौँ। जस्तै उसलाई ज्वरो आएको थियो भन्नु पऱ्यो भने हामी यहाँ युज गर्छौँ he had a fever. यो चाहिँ कुनै एकचोटि आएको ज्वरोलाई हामी एउटा ज्वरो मान्छौँ कि, त्यसरी यो फिभरलाई पनि सिङ्गुलर जसरी मानेर गइरहेको छ यसमा, त्यही भएर हामी अ लगाउँछौँ generally. He had a fever, उसलाई ज्वरो आएको थियो पास्टमा। अब मलाई टाउको दुखेको थियो, अब हिजो बिहान यस्तो राख्नु मिल्छ है। मलाई टाउको दुखेको थियो भने चाहिँ I subject I had a टाउको दुख्नेलाई भन्छ headache, I had a headache. ल सो बिमारीको कुरा गर्दा नि हामी have use गर्छौँ क्या। अर्को हेर्ने, उसको बुवालाई क्यान्सर थियो, उसको बुवालाई क्यान्सर थियो भने his father had cancer, यो पनि बिरामी हो। उनीहरूलाई मधुमेह रोग लागेको थियो, नेपालीमा यो थियो आइहाल्छ, यी सबैमा थियो आउँछ। उनीहरूलाई मधुमेह रोग लागेको थियो, रोग थियो, they had, मधुमेहलाई के भन्छ? डायबिटिज, DIABETES, diabetes भनेको मधुमेह। सो गाइस यसरी हामीले के गर्छौँ, ह्याभ भर्बलाई युज गर्छौँ कि कसैलाई कुनै बिरामी थियो, कुनै रोग थियो क्या होइन। जस्तै मानौँ न अब कहिलेकाहीँ हामी बोल्छौँ मेरो चाहिँ घाँटी दुखाएको छ भन्नु ल हेर्ने, ए अब I have a pain in my neck भन्न मिल्छ ल हेर्ने। यसरी हामीले कुनै बिमारीको कुरा, कुनै रोगको कुरा गर्नु पऱ्यो भने हामी युज गर्छौँ have verb. अनि अर्को चाहिँ कसैसँग केही थियो है भन्नु पऱ्यो भने पनि हामी ह्याड युज गर्छौँ। र अब ह्याडको अर्को युज छ, तेस्रो युज छ, त्यो चाहिँ हाम्रो पास्ट पर्फेक्ट टेन्समा हुन्छ। ह्याडलाई हामी पास्ट पर्फेक्ट टेन्समा हेल्पिङ भर्बको रूपमा प्रयोग गर्छौँ। जस्तै सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि ह्याड आउँछ हेल्पिङ भर्बको रूपमा, र ह्याड पछि हाम्रो जहिले पनि V3 आउँछ, काम पुरा भएको फिलिङ्स देखाउन V3 आउँछ अनि अब्जेक्ट आउँछ है त। यसको अर्थ हुन्छ सब्जेक्टले कुनै काम गरिसकेको थियो, कहिले? पास्टमा नै गरिसकेको थियो। सो तपाईँले सम्झिनुपर्ने चाहिँ ह्याड प्लस V3, यो सम्झिनु पऱ्यो। जहिले पनि ह्याड र V3को जोडी आउँछ पास्ट पर्फेक्ट टेन्समा है त। अब यसको वास्तवमा मिनिङ के हुन्छ भने सब्जेक्टले कुनै निश्चित समयमा वा समयभन्दा अगाडि अथवा एउटा काम हुनुभन्दा अगाडि कुनै अर्को काम गरिसकेको थियो भन्ने जनाउन हामी यो पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। धेरैलाई चाहिँ के छ भने सिम्पल पास्ट र पास्ट पर्फेक्ट टेन्सको बारेमा पनि थाहा छैन। सिम्पल पास्ट भने पनि काम पुरा भयो, पास्ट पर्फेक्ट भने पनि काम पुरा भयो, तर यसको डिफ्रेन्स छ क्या है त, एउटै चाहिँ होइन। सिम्पल पास्ट र पास्ट पर्फेक्टमा फरक छ। पास्ट पर्फेक्टको अर्थ नै के हो भने पर्फेक्ट भनेको काम पुरा भएको, पास्ट भनेको बितेको समयमा। सो बितेको समयमा नै काम पुरा भइसकेको थियो, सो यसमा हामीलाई एउटा बितेको टाइम चाहिन्छ या त सेन्टेन्स चाहिन्छ। पास्ट पर्फेक्ट टेन्स एक्लै कहिले पनि आउँदैन है। सिम्पल पास्ट र पास्ट पर्फेक्टको फरकबारे मैले एउटा भिडियोमा डिटेलमा सिकाएको छु, त्यो भिडियो तपाईँले हेर्नुहोला, अझै क्लियर हुन्छ है त। अब जस्तै एक्जाम्पलमा हेरौँ है। अब हामीले यो याद गर्नु पऱ्यो कि ह्याड प्लस V3 याद गर्नु पऱ्यो। यो पोजिटिभ भयो अनि नेगेटिभ बनाउनु पऱ्यो भने ह्याडमा नट हाल्ने, क्वेसन सोध्नु पऱ्यो भने यो ह्याडलाई के गर्ने, अगाडि ल्याउने, सजिलो छ। जस्तै सर आउनु अघि मैले कक्षा कार्य सकिसकेको थिएँ, यो सेन्टेन्स हेर्नु। अब यहाँनिर के छ भने सर आउनु अघि भने चाहिँ यसमा सर आउनु भएको छ, एउटा काम सर आउने काम भएको छ, अनि मैले कक्षा कार्य सकिसकेको थिएँ भने चाहिँ एउटा मैले कक्षा कार्य सकाउने काम भएको छ। यो सेन्टेन्समा दुई पार्ट छ कि एउटा सर आउनु अघि यो एउटा पार्ट भयो, अनि मैले कक्षा कार्य सकिसकेको थिएँ। अब यसमा कुन चाहिँ काम पहिला भयो त भन्दा कक्षा कार्य सकाउने काम पहिला भयो, यो हाम्रो फर्स्ट एक्सन हो। अनि सर आउने काम त पछि भयो, सो यसमा सेकेन्ड एक्सन भयो। भनेपछि सर आउनु भएको नै पास्टमा हो, म त पास्टको बारेमा कुरा गर्दैछु। अनि सर आउनुभन्दा अगाडि नै मैले कक्षा कार्य सकाइसकेको थिएँ भने चाहिँ पास्ट पर्फेक्ट भयो नि त। यदि बितेको समयमा यानि पास्टमा दुईवटा काम भएको छ भने पहिला भएको काम पास्ट पर्फेक्ट हुन्छ र पछि भएको काम सिम्पल पास्ट टेन्स हुन्छ। यसरी बनाउनु पर्यो। अब यसलाई पहिला सुरु मेन सेन्टेन्स बनाउनु ल, पहिला भएको काम पहिला बनाउनु ल। यो चाहिँ पास्ट पर्फेक्टमा भन्छ, यो चाहिँ ह्याड प्लस V3 लाग्छ है। यसमा के हुन्छ, ह्याड प्लस V3 लाग्छ। मैले कक्षा कार्य सकिसकेको थिएँ, I had finished my class work, I had finished my class work. अब यो चाहिँ हाम्रो मेन सेन्टेन्स भयो, पहिला भएको काम पास्ट पर्फेक्टमा। अब सर आउनु अघि भनेपछि यो चाहिँ सिम्पल पास्टमा हुन्छ क्या, दोस्रो एक्सन जहिले पनि सिम्पल पास्टमा हुन्छ। I had finished my class work, sir आउनु अघि भनेपछि बिफोर हुन्छ। अब बिफोर the teacher subject आउनुलाई कम हुन्छ, कमको V2 came, before the teacher came, यसरी भन्छ क्या। ल हेर्नु, पछि मैले कक्षा कार्य सकाइसकेको थिएँ कहिले त भन्दा सर आउनु अघि नै सिद्धाइसकेको थिएँ, अनि मात्र यो पास्ट पर्फेक्ट भयो। मैले कक्षा कार्य सिद्धाइसकेको थिएँ मात्र तपाईँले यो सर आउनु अघि छैन भने यो सेन्टेन्सको मिनिङै आउँदैन, यो सेन्टेन्सले पास्ट पर्फेक्ट भन्न मिल्दैन। र पास्ट पर्फेक्ट टेन्समा जनरली के हुन्छ, यस्तो गरिसकेको थियो, गरेको थियो, एको एको एकाएकी यस्तो पास्ट पर्फेक्टमा आउँछ, तर पास्टको अर्को सिचुएसन पनि सँगै आउनु पऱ्यो है त। अर्को एउटा इक्जाम्पल हेर्नु। अब हामी स्टेसन पुग्दा बस गइसकेको थियो, कुन काम पहिला भयो त? हामी पहिला स्टेसन पुगेको हो कि पहिला बस गएको हो भन्दा पहिला बस गएको हो, यो चाहिँ पास्ट पर्फेक्ट भयो। अनि स्टेसन पुग्दा यो सिम्पल पास्ट भयो है। अब यो हामी स्टेसन पुग्दा भनेको जब हामी स्टेसन पुग्यौँ भने हो, पहिला स्टेसन पुग्दालाई लेखे पनि हुन्छ, when we reached, यो त सिम्पल पास्ट हो, when we reached the station comma bus गइसकेको थियो, the bus, अब यो चाहिँ हाम्रो ह्याड लाग्छ, the bus had left. Leave भनेको जानु वा निस्किनु, लिभको भित्री के हुन्छ, left. When we reached the station, the bus had left. The bus had left when we reached the station. Next, मध्यरातभन्दा अगाडि नै उनीहरूले प्रोजेक्ट पुरा गरिसकेका थिए। अब उनीहरूले प्रोजेक्ट पुरा गरिसकेका थिए कहिले भन्दा मध्यरातभन्दा अगाडि नै के। अब हिजो रातिको कुरा गरे भने मध्यरात भनेको त ठिक 12 बजे हो, हो त्यो एउटा फिक्स टाइम आयो नि त, त्यही भएर यहाँ चाहिँ सेन्टेन्स छैन। कि त फिक्स टाइम आउनु पऱ्यो कि त एउटा सेन्टेन्स आउनु पऱ्यो, अनि मात्र पास्ट पर्फेक्टको असली मिनिङ देखिन्छ है त। उनीहरूले प्रोजेक्ट पुरा गरिसकेका थिए भने चाहिँ they had completed the project. अब मध्यरातभन्दा अगाडि भनेपछि के हुन्छ, अगाडि भनेर बिफोर, मध्यरातलाई हामी इङ्ग्लिसमा मिड नाइट भनेर भन्छौँ। के भन्छौँ? Mid night. Mid night भनेको ठिक रातिको 12 बजे हो है त। अथवा रातबाट बिहान, त्यसलाई रातिबाट बिहान हुने 12 बजे हो त्यो वास्तवमा है त। यसरी गर्नु पऱ्यो। यहाँनिर चाहिँ अहिले बिफोर पछि अर्को फुल सेन्टेन्स छैन नि त, सिम्पल पास्ट छैन नि त, किनकि फिक्स टाइम आएको छ। यदि फुल सेन्टेन्स आयो भने सिम्पल पास्ट टेन्स हुन्छ है। 7 बज्नुभन्दा अगाडि नै उनले मसँग कुरा गरिसकेकी थिइन् है त।
यहाँ पनि 7 बज्नुभन्दा अगाडि भन्छ के भन्छ, बिफोर 7 ओ क्लक भन्छ नि त, यहाँ सेन्टेन्स छैन। उनले मसँग कुरा गरिसकेकी थिइन्, बिफोर से यो 7 बज्नुभन्दा अगाडि भन्ने छ नि, यसले गर्दा यो पास्ट पर्फेक्ट भयो क्या पछाडिको है। ल अब उनले भनेपछि she had talked to me, टकमा to लाग्छ, talked to me before 7 o'clock। ल अब बिहानको 7 बजे भने एएम गरे पनि भयो, बेलुकाको 7 बजे भने पिएम गरे पनि भयो है। अर्को हेर्नु, तपाईँले फोन गर्नु अघि नै म उठिसकेको थिएँ। अब हेर्नु, तपाईँले फोन गर्नु अघि यहाँ सेन्टेन्स छ अनि म उठिसकेको थिएँ, यो चाहिँ पहिला भएको काम, पहिला भएको चाहिँ म उठेँ पछि तपाईँले फोन गर्नुभयो। सो म उठिसकेको थिएँ भने चाहिँ के हुन्छ, I had वेकअपको भित्री हुन्छ वोकन अप। तपाईँले यसमा गटअप पनि गर्न सक्नुहुन्छ, I had got up है। तपाईँले फोन गर्नु अघि भनेपछि के हुन्छ, बिफोर you called me. तपाईँले यहाँ देख्न सक्नुहुन्छ you called भनेको यु भनेको सब्जेक्ट भयो प्लस कल्ड भनेको V2 भयो, सब्जेक्ट प्लस V2 use गरिरहेको छौँ हामीले सिम्पल पास्ट टेन्स। पछि भएको काम सिम्पल पास्ट हुन्छ, अगाडि भएको काम पास्ट पर्फेक्ट टेन्स हुन्छ है त। सो गाइज यसरी चाहिँ हामीले अब यो डिडलाई होइन अनि वाज वेयरलाई र ह्याडलाई चाहिँ हामीले छुट्याउन सक्छौँ र यसको युज यही नै हो। सो ठुलो कन्फ्युजनको टपिक हो यो, धेरैले बिगार्छन् यसमा होइन। त्यस कारणले यो डिडवालामा त यो थियो, थिए, थिएँ, थियो, थियौँ, थिइन् कहिलेकाहीँ मात्र आउँछ भनेको थिएँ मैले। जस्तै म यहाँ एउटा इक्जाम्पल दिन्छु है, यहीँनिर हामी एउटा सेन्टेन्स बोल्छौँ नि है, मानौँ I did not know anything भनेर मैले भनेँ भने I did not know anything भनेको मलाई केही पनि थाहा थिएन है, थिएको थिएन आयो भने मलाई केही थाहा थिएन यस्तो लाग्यो। साथै मानौँ हामी कहिले मलाई ऊमाथि विश्वास थियो भन्नु पर्ने I believed in him लाग्यो। अब बिलिभ भनेको त V2 simple past हो, यो सिम्पल पास्टमा के छ, थियो आयो, I believed in him. So यस्तो यो जुन भवहरूले जनरली स्टेट जनाउँछ नि, त्यो स्टेट जनाउने भवहरूले चाहिँ प्राय थियो, थिएँ यस्तो आउँछ प्राय है, सबै हुँदैन यो पनि। र एक्सन जनाउने भव कुनै साँच्चै नै कुनै खाने, हिँड्ने, डुल्ने, बस्ने त्यो एक्सनै भव छ भने त्यसमा चाहिँ जसरी आयो, गयो, खायो, पढ्यो, नाच्यो यस्तो आउँछ है त। सो यसमा चाहिँ झुक्किनुपर्ने कुरा छैन, त राम्रोसँग बुझ्नुभयो भने, तर बुझिएन भने चाहिँ झुक्किन्छ, एकदमै झुक्किन्छ। त्यस कारण हामीले यसलाई एकदमै राम्रोसँग बुझ्न जरुरी छ। सो गाइस मैले आजको भिडियोमा did, was where र ह्याडको बारेमा चाहिँ डिटेलमा एक्सप्लेन गरेर एक्जाम्पलको माध्यमबाट बुझाउने कोसिस गरेँ। I hope तपाईँहरू सबैजनाले पक्कै पनि बुझ्नुभएको छ। यदि यो भिडियो हजुर सबैलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।